दर्शकवृन्द नमस्ते। दृश्य टिभीको संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व प्रधानन्यायाधीश हरिकृष्ण कार्की। आज हामी सर्वोच्च अदालतमा बस्दा कस्तो देखिँदो रहेछ देश, न्यायालय, राज्य व्यवस्था, शासन प्रणाली, सम्पूर्ण क्षेत्रलाई न्यायालयको शिखर स्थानमा बसेर कसरी हेरिँदो रहेछ, कसरी कस्तो देखिँदो रहेछ भन्ने प्रसङ्गमा अलिकति उहाँको अनुभव सुन्न चाहन्छौँ। सम्माननीय हरिकृष्ण कार्कीसँग संवाद गर्न गइरहेका छौँ। स्वागत छ सम्माननीय।
हस्, धन्यवाद, नमस्कार।
अब यहाँ चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी निर्वाह गरेर अहिले अवकाश जीवनमा हुनुहुन्छ। कानुन व्यवसायमा लामो समय अनुभव छ, बार एसोसिएसनको अध्यक्षको नेतृत्व गरेको अनुभव पनि छ। न्याय क्षेत्रको यति लामो अनुभव र न्याय क्षेत्रको पनि सर्वोच्च निकायको शिखरमा बसेर अहिले अवकाश जीवनमा हुनुहुन्छ। यस्तो व्यक्तित्वको एक दिन कसरी बित्दो रहेछ?
मेरो ठ्याक्कै एक वर्षभन्दा अलिक बढी भयो अहिले अवकाश भएको। अहिले पहिले सुरु सुरुका दिनहरूमा त अब त्यो अदालतकै काममै पनि फेरि केही समय त व्यतीत गर्नुपर्ने स्थिति नै रह्यो। अब बिहानका आफ्ना नियमित काम कारबाहीहरू गरिसके पछाडि अब अध्ययन गर्ने, अब अध्ययन गर्ने विषयहरू त अब स्वाभाविक रूपमा अब फेरि पनि उही पत्र पत्रिकाको अध्ययन हुने भयो क्यारे, समसामयिक विषयहरू अहिले चाहिँ के कस्तो चाहिँ भइराखेका छन् भन्ने कुराहरूको अध्ययन हुने भयो। र बाँकी चाहिँ नि मतलब के भन्दाखेरि अब कानुन र न्यायसँग सम्बन्धित विषयहरू नै हामी चाख पनि त्यसैमै हुन्छ, त्यही विषय नै अलि बढी चाहिँ नि रुचिका साथ चाहिँ अध्ययन गर्ने गरिन्छ, अध्ययन गरिएको गर्छु।
अब यो विविध क्षेत्रको अनुभव केमा लगानी हुनेवाला छ? अब केही तयारी छ?
अब यो अध्ययन गरिसके पछाडि केही कुराहरू लेख्ने एउटा विचार आयो भने अब त्यही अब चाहिँ अब आफ्नै क्षेत्रसँग सम्बन्धितै विषयमै त लेख्ने भइयो, लेख्दाखेरि चाहिँ त्यही विषयसँग सम्बन्धित भएर लेख्ने पनि विचार आउन सक्छ, तर अहिलेसम्म बनाइसकेका छुइनँ।
अनि अब सक्रिय जीवनको सम्भावना हुन्छ कि हुँदैन प्रोफेसनल्ली?
अब भनेको वास्तवमा प्रोफेसनल्ली भन्दा पनि अब व्यक्तिगत रूपमा प्रोफेसन चाहिँ आफूले गरेको जुन चाहिँ मतलब किन क्षेत्रमा चाहिँ काम गरियो त्यो क्षेत्रलाई योगदान पुग्ने गरेर कुनै चाहिँ केही चिजहरू बाहिर ल्याउन सकियो, दिन सकियो भने त्यही नै चाहिँ हुन्छ मेरो विचारमा। त्यो बाहेक अरू कुराहरूमा त अब आफूले व्यावसायिक ढङ्गले अरू कुनै किसिमको कुनै कामहरू गर्ने स्थिति चाहिँ बन्दैन र हुँदैन।
कतिपय देशमा चाहिँ सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरू अरू जिम्मेवारीमा पनि गएर भूमिका निर्वाह गरेको देखिन्छ, त्यस्तो हाम्रोमा प्र्याक्टिस छैन।
कुनै पनि सरकारी नियुक्तिको लागि हामीलाई चाहिँ अयोग्य नै भनेर चाहिँ भनेकै छ होइन। त्यसभन्दा पनि अझै हामीले त चाहिँ मतलब के भनेदेखि अब मध्यस्थ गर्ने कुरा पनि, अब आर्बिट्रेसन गर्ने कुरा पनि अब हामीले अहिले चाहिँ वास्तवमा रोक लगायौँ होइन, संविधानले नै रोक लगाएको छ। त्यसैले अब हामी पहिले पहिले चाहिँ नि हामी कहाँ पनि चाहिँ मतलब सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू पनि जानुभएको थियो, जस्तो विश्वनाथजी पनि एउटा दुईवटा चाहिँ आर्बिट्रेसनमा बस्नुभएको थियो जस्तो लाग्छ मलाई। केही प्रधान न्यायाधीशहरू पनि बस्नुभयो र न्यायाधीशहरू धेरै नै इन्भल्भ हुनुहुन्थ्यो। तर अहिले चाहिँ मतलब के भन्दाखेरि अब संविधानबाटै त्यो कुरालाई चाहिँ नि रोकिएको छ। अब त्यो संविधानले नै रोकेको हुनाले गर्दाखेरि अब हामीले अहिले चाहिँ मतलब के भने आर्बिट्रेसनमा मध्यस्थतामा जाने पनि कुरा भएन, त्यसैले त्यो पनि पाइँदैन। अब मेलमिलापमा पनि जान पाइने स्थिति छैन।
यता व्यावसायिक रूपमा व्यावसायिक सङ्गठनको पनि नेतृत्व गर्नुभयो, लामो अनुभवपछि सर्वोच्च अदालतको नेतृत्व पनि गर्नुभयो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशले त्यो आसनमा बसेर देशलाई कस्तो देखिँदो रहेछ? शासन व्यवस्था, राज्य व्यवस्था सञ्चालन, न्याय सम्पादन, अब मान्छेले चाहिँ नि हामीले फैसला चाहिँ भयो तर न्याय पाएन भने गुनासो पनि सर्वत्र सुनिन्छ, धेरै मुद्दाहरूको थाँती भएको, किनारा नलागेको, यस्ता अनेक गुनासोहरू सुनेरै पुग्नु भएको थियो नि त्यहाँ। कस्तो देखिँदो रहेछ? वास्तविकता हो कि मान्छेले गुनासो मात्रै गरेका रहेछन्?
होइन, त्यसमा केही सत्यता पनि छ, सत्यता नभएको भन्ने होइन होइन। अब तलका अदालतहरूमा त अब अहिले हामीले धेरै चाहिँ मतलब के भने जिल्ला र उच्च अदालतहरूमा चाहिँ केही केही अदालतहरूमा बाहेक अपवादमा केही अदालतहरू जहाँ चाहिँ मतलब के भने मुद्दाको सङ्ख्या अत्यधिक ज्यादा पर्ने चाहिँ मतलब के भने जिल्ला अदालत र उच्च अदालतहरू छन्। ती जिल्ला अदालत र उच्च अदालतहरूमा चाहिँ अब अहिले धेरै नै व्यवस्थित बनाइसकेका छ र अब अहिले चाहिँ मतलब के भने हामीले टाइमलाइन पनि टाइम फ्रेम पनि तोकेका छौँ र त्यो टाइम फ्रेम चाहिँ तोकेर चाहिँ अहिले चाहिँ मतलब के भने तीन किसिमका मार्गहरू चाहिँ अपनाएर चाहिँ हामी तीन किसिमका मार्गमा चाहिँ नि सरल मार्ग, सामान्य मार्ग र विशेष मार्ग भनेर चाहिँ तीन किसिमका चाहिँ मार्गहरू नै छुट्याएका छौँ। र त्यो तीन किसिमका मार्गहरू छुट्याएर त्यो तीन किसिमका मार्गमा सरल मार्गमा 6 महिनाभित्र, सामान्यमा 1 वर्षभित्र र चाहिँ मतलब के भने विशेषमा चाहिँ 1.5 वर्षभित्र फैसला चाहिँ गर्ने भनेर चाहिँ मतलब के भने गरेका छ। र त्यो भित्र नै वास्तवमा चाहिँ मतलब के भने अधिकांश मुद्दाहरू धेरैजसो जिल्ला अदालत र धेरैजसो चाहिँ उच्च अदालतहरूले चाहिँ उहाँहरूले त्यो सम्पन्न गर्न सक्नु भएको छ र त्यो गुनासो धेरै कम चाहिँ अहिले जिल्ला र उच्चमा चाहिँ छ भन्ने मलाई लाग्दछ। र अब सर्वोच्च अदालतमा चाहिँ मुद्दाको सङ्ख्या नै एक त एकदमै धेरै भयो र दोस्रो चाहिँ के भयो भने सर्वोच्च अदालतमा अब जहिल्यै पनि चाहिँ के रहिदियो भने सर्वोच्च अदालतमा पनि अरू अदालतहरूमा पनि ठ्याक्क न्यायाधीश रिक्त हुने बित्तिकै चाहिँ मतलब के न्यायाधीशको पदपूर्ति हुने नहुने चाहिँ समस्या जुन रह्यो नि, त्यो समस्याको कारणले गर्दाखेरि हामी चाहिँ वास्तवमा चाहिँ मतलब के भन्दाखेरि लक्ष्यमा पुग्नलाई हामीलाई गाह्रो परेको हो, गाह्रो परेको हो। र त्यसले गर्दाखेरि चाहिँ अब जस्तो सर्वोच्च अदालतमा एकचोटि चाहिँ के भइदियो भने 5 जना न्यायाधीशमा सीमित भइदियो, 5 जना मात्रै पनि हुनुहुन्थ्यो। 5 जना मात्रै न्यायाधीश भएका बेलामा चाहिँ थुप्रिएका मुद्दाहरूको मार अहिलेसम्म अदालतले खेपिराखेको छ सर्वोच्च अदालतले चाहिँ। त्यो कारणले गर्दाखेरि पनि वास्तवमा त्यो गुनासो आउनु स्वाभाविक हो र त्यो गुनासो उहाँहरूको गुनासो चाहिँ मतलब के सत्यतामै आधारित छ कि हामीले कतिपय मुद्दा अब अहिले त जस्तो मेरै पालादेखि हामीले चाहिँ मतलब के भन्दाखेरि विशेष अभियानहरू सञ्चालन चाहिँ पनि गऱ्यौँ हामीले र त्यो विशेष अभियानहरू सञ्चालन गरिसके पछाडि त्यो विशेष अभियानमा चाहिँ हामीले चाहिँ मतलब के भन्दाखेरि सर्वोच्च अदालतमा पनि 10 वर्षका चाहिँ मतलब के भने अब शून्य गर्ने, अनि 5 वर्षका शून्य गर्ने, अब 2 वर्षका शून्य गर्ने भन्ने हिसाबमा जाँदा अहिले करिब करिब त्यहाँबाट आएर चाहिँ अहिले चाहिँ मतलब 10 वर्षका मुद्दा करिब करिब शून्यमै झरिसकेको अवस्था जस्तो लाग्छ मलाई अहिलेको ठ्याक्कै अहिलेको त मैले हेरेको छुइनँ अहिले, तर चाहिँ मतलब के भने त्यो खालको एउटा स्थिति चाहिँ बनिएको छ, अहिले बनिएको छ। र हामीले चाहिँ 5 वर्ष अनि 3 वर्षका समाप्त गर्दै लाने भन्ने एउटा लक्ष्य लिएर चाहिँ काम पनि गरिराखेको छ। र अब काम गर्दा वास्तवमा चाहिँ मतलब के भने शुक्रबार पनि चाहिँ मतलब के भने शुक्रबार पनि 5 बजेसम्मै काम गर्ने पनि हामीले चाहिँ मतलब के भने त्यो गऱ्यौँ होइन। तर त्यसमा कतिपय चाहिँ मतलब के भने कमजोर चाहिँ के हुँदो रहेछ भने हामी न्यायाधीशले त भलन्टरीली गऱ्यौँ, तर कर्मचारीहरूलाई भलन्टरी गर्नुहोस् भनेर भन्न अलिक गाह्रो हुँदो रहेछ होइन। र उहाँहरूका केही समस्याहरू पनि हुने रहेछन् फेरि त्यो, किनभने जाने बसको व्यवस्थादेखि लिएर विभिन्न कुराहरू पनि हुँदा रहेछन्। अनि त्यसले गर्दाखेरि त्यो व्यवस्थापन गर्नलाई पनि कठिनाइ हुने खालको स्थितिले गर्दा कहिलेकाहीँ बिचमा चाहिँ मतलब के भने त्यो पनि पर्छ, अब सरकारले सहयोग गर्नुपर्ने हुन्छ त्यसको लागि फेरि, किनभने त्यो उहाँहरूलाई ओभर टाइम नदिने हो भने कर्मचारीहरूलाई राख्न गाह्रो हुन्छ। न्यायाधीशहरूले त लाग्नु भएको छ, उहाँहरू गरिराख्नु भएको छ, अहिले पनि गरिराख्नु भएको छ। वास्तवमा चाहिँ 5 बजीसम्म पनि, शुक्रबार पनि 5 बजीसम्म बसेरै उहाँहरूले चाहिँ मुद्दाहरू फैसला गरिराख्नु भएको छ। त यो स्थितिबाट कोसिस म्याक्सिमम् भएको छ कसरी चाहिँ मतलब के भन्दाखेरि चाहिँ नि छिटोभन्दा छिटो चाहिँ मुद्दाहरूको चाहिँ किनारा गर्ने भन्ने कुरालाई चाहिँ हेरेर हामीले गरिराखेका छौँ, गर्न चाहिँ गरेका छ सर्वोच्च अदालतमा। तर पनि चाहिँ मतलब के हो भने त्यो सर्वोच्च अदालतको मुद्दाको सङ्ख्याले नै गर्दा जतिसुकै म चाहिँ व्यवस्थित गर्छु भन्दा पनि अहिले चाहिँ नि धेरै चाहिँ मतलब के भने सम्भावनाभन्दा बाहिर नै रहेको अवस्थाहरू चाहिँ भइरहेको छ ठ्याक्कै समयमा चाहिँ सिद्ध्याउनको लागि चाहिँ।
यो स्थिति यहाँले जुन चर्चा गर्नुभयो नि, यो मुद्दाको सङ्ख्या घटाउन चाहेर पनि घटाउन नसकेको भने चाहिँ सर्वोच्च अदालतमा जनशक्तिको अभाव, जस्तो कि न्यायाधीशहरूको पदपूर्ति टाइममा नहुने कुरा र अरू जनशक्तिको अभावले हो कि अथवा कार्यकुशलताको कमीले हो?
जनशक्तिको अभावै हो, समयमा न्यायाधीशको पदपूर्ति नहुने कारण पनि कारण नै हो होइन।
हजुर,
अब त्यो चाहिँ मतलब के हो भने अब कार्यकुशलतामा पनि अब चाहिँ मतलब के भने केही विविधताहरू होलान्, तर त्यस्तो त्यो कार्यकुशलताले नै असर पारिहालेको हो भन्ने जस्तो चाहिँ मलाई लाग्दैन, त्यति धेरै लाग्दैन त्यो चाहिँ। अब त्यो नै मुख्य कुरा चाहिँ त्यही नै हो कि अब अनि फेरि अर्को चाहिँ के भनेदेखि चाहिँ नि अब कर्मचारीमा पनि एउटा मोटिभेसनको अभाव जस्तो पनि देखिएको चाहिँ स्थितिहरू पनि छ। त्यो कारणले गर्दाखेरि पनि चाहिँ मतलब के भने अब न्यायाधीशले मात्रै गरेर पनि भएन नि त, कर्मचारीले पनि त्यही अनुसार दौडिन सक्नु पऱ्यो, हिँड्नु पऱ्यो, संयन्त्रै पुरै एक्टिभ भएर चाहिँ जानु पऱ्यो।
त्यो संयन्त्र नै एक्टिभ हुनु भएन। हजुर,
तर गरेको छ राम्रैसँग चाहिँ उहरू चाहिँ सञ्चालनहरू पनि भइरहेका छन्, नभए पनि होइन। कोअर्डिनेसन पनि राम्रैसँग अदालतमा राम्रै कोअर्डिनेसन गरेरै चाहिँ न्यायाधीश कर्मचारीहरूको बिचमा एउटा राम्रो राम्रो समन्वय गरेरै चाहिँ अहिले चलिरहेकै छ, भइरहेको छ, नभएको त होइन। तर पनि चाहिँ मतलब के हो भने त्यो मूल त चाहिँ मतलब के भन्दाखेरि जनशक्तिको चाहिँ अभाव नै हो। अब त्यो जनशक्तिको अभावले गर्दाखेरि र अर्को कुरा चाहिँ मतलब के हो भने अब हामीले जस्तो के छ भने मुद्दा मामिला मुद्दा पनि चाहिँ कस्तो भने सर्वोच्च नआइकन कसैलाई पनि चित्त नबुझ्ने जस्तो एउटा स्थिति बनिएको छ। त्यसले गर्दा सबै मुद्दाहरू सर्वोच्चमा आइपुग्नै पर्ने, आउने नै भन्ने खालको चाहिँ भएको छ। त्यसैले एउटा चाहिँ नि जस्तो अहिले पनि कुराहरू आइरहेका छन्। अब म एउटा चाहिँ संयोजक भएको एउटा समिति थियो, बनेको थियो, त्यो समितिले पनि दिएको रिपोर्टमा पनि हामीले चाहिँ के भने सर्वोच्च अदालतको अधिकार क्षेत्रलाई केही चाहिँ नि मतलब के भने कटौती गरेर त्यो चाहिँ उच्च अदालतमै चाहिँ टुङ्ग्याउने खालको व्यवस्थाहरू चाहिँ गर्ने र सर्वोच्च अदालतमा आउने पनि त्यो चाहिँ मतलब के भने उच्च अदालतले हेरेर यहाँ पठाउने खालको चाहिँ व्यवस्थाहरू चाहिँ गर्ने, त्यस्तो कानुनी व्यवस्थाहरू गर्न सकियो भने कम्तीमा सर्वोच्च अदालतको बोझलाई अलिक कम गर्न सकिन्छ होला। त्यो भयो भनेदेखि चाहिँ वास्तवमा चाहिँ सर्वोच्च अदालतले समयमा चाहिँ न्याय निरूपण गर्न सक्छ र त्यो गुनासो जुन एकदम ढिला भइरहेको छ भन्ने कुराको गुनासो जुन छ त्यो गुनासोलाई चाहिँ समाधान गर्न सक्छ होला जस्तो लाग्छ।
यो जनशक्तिको अभावको कुरा, जस्तो न्यायाधीशहरूको पदपूर्ति नभएको समयमा भन्ने कुरामा चाहिँ कार्यपालिका र व्यवस्थापिकाको सहयोग पर्याप्त नभएको हो।
त्यो विभिन्न परिस्थिति अब परिवेश पनि होला, अब यी सब कुराले पनि काम गरेको होला। अब एकतर्फी रूपमा चाहिँ मतलब के भने यसैले भन्ने भन्दा पनि चाहिँ मतलब के भने जस्तो भनौँ उदाहरणको लागि अब म भएको बेलामा के भइदियो भन्दाखेरि चाहिँ म प्रधान न्यायाधीश कामु प्रधान न्यायाधीश भएकै बेलामा चुनावको बेला पऱ्यो होइन, अब जो मन्त्री हुनुहुन्थ्यो चुनावमा चाहिँ उठ्न जानुभएको थियो। अब उहाँले चाहिँ पहिलो मन्त्री हुनुभयो, सरकार छोड्यो, उहाँहरूको चाहिँ भोलिपल्ट मिटिङ राखेको छ, अघिल्लो दिन सरकार छोड्नुभयो, सिद्धिको अब नियुक्तिको रोकिएको, अब होइन बैठक बस्नेको भएन होइन।
बैठकै बस्दैन।
अब फेरि मन्त्री कानुन मन्त्रीलाई चाहिँ मतलब के भने अब अनुपस्थितै गराएर चाहिँ मतलब के भने गरौँ न भनेर भन्ने कुरा पनि अब त्यो पनि फेरि चाहिँ मिटिङमै नबोलाएर मिटिङ आउन नसक्ने स्थिति जानी जानी चाहिँ मतलब के भने मिटिङमा बोलाउनु पनि उपयुक्त भएन। त्यसैले गर्दाखेरि चाहिँ होस् भन्दै राख्दै भर्सक चाहिँ सबैजनाको चाहिँ सहयोग र समन्वयमै चाहिँ गरौँ भनेर चाहिँ भन्ने कुराहरू पनि हो। र चाहिँ मतलब के हो भने अब अलिकति चाहिँ के हो भने मन्त्रीलाई राख्दाखेरि को स्थितिमा चाहिँ मन्त्रीको प्रायोरिटीमा चाहिँ यो चिज नपर्ने सायद हुँदो रहेछ कि भन्ने खालको अनुभव चाहिँ भएको हो वास्तवमा। त्यस कारणले यसलाई धेरै प्रायोरिटी नदिने, अरू कामहरूतिर लाग्ने, तर यो काममा चाहिँ मतलब के भने धेरै प्रायोरिटी नदिएका कारणले पनि अलिकति चाहिँ समयमा चाहिँ हुन नसक्ने कुराहरू पनि चाहिँ भएका होलान्। अब अरू पनि अब विभिन्न फ्याक्टरहरू पनि हुन सक्लान्, अब त्यो विभिन्न ढङ्गका कुराहरू पनि हुन सक्लान्, त्यो पनि चाहिँ छ आफ्नो ठाउँमा। तर चाहिँ मतलब के हो भनेदेखि विशेष चाहिँ मतलब के हो भने उहाँहरूको अलिकति प्रायोरिटीमा नपर्ने विषय पनि यो पर्दो रहेछ। कार्यपालिकाको प्रतिनिधित्व चाहिँ मतलब के भने विहीन गराएर पो परिषद बनाउने हो कि भन्ने खालका प्रश्नहरू पनि उठिरहेका छन् नि त।
हो।
अब यो उठिरहेको चाहिँ कारण पनि चाहिँ मतलब के हो भने केही न केही अलिकति कार्यपालिकाको जति सहयोग हुनुपर्ने पूर्ण सहयोग चाहिँ प्राप्त नभएको भन्ने अनुभूति चाहिँ मतलब के हो भने अब सबैले गरिरहेको अवस्था चाहिँ हो वास्तवमा।
न्यायालयमा राजनीतिक प्रभाव बढ्दै गएको छ, खास गरी दलीय प्रभाव नै बढ्न थालेको छ भन्ने खालको त्यो कस्तो देखिँदो रहेछ भित्रबाट, त्यस्तो हो र?
अब यसलाई धेरै मान्छेहरूले चाहिँ नि जोड्न कहाँ जोड्नुहुन्छ, कहाँ जोड्न खोज्नुहुन्छ भनेदेखि चाहिँ नि दलमा आबद्ध भएका, आस्था राखेका, हिजो काम गरेका मान्छेहरू चाहिँ नि गएको कारणले गर्दाखेरि त्यो दलीय चाहिँ प्रभाव चाहिँ पर्यो भन्ने एउटा चाहिँ स्विपिङ रिमार्क्स चाहिँ मतलब के नै गरिरहेको धेरै देखिन्छ वास्तवमा होइन, स्विपिङ रिमार्क्स देखिन्छ। तर न्यायाधीश भइसके पछाडि न्यायाधीशले चाहिँ मतलब के हो भने समुच्चा कुरा बिर्सेर अनि त्यस पछाडि चाहिँ मतलब के हो भने एउटा आफ्नो दलीय चाहिँ मतलब के भने आस्थाका आधारमा त्यहाँ गएर निर्णय गर्छन् भन्ने चाहिँ मतलब के भने मैले त्यस्तो चाहिँ भेटिनँ, मैले त्यस्तो पाएको छुइनँ होइन। अब अपवादमा चाहिँ केही कुराहरू भए भने त्यो बेग्लै कुरा हो, अपवाद त जहाँ पनि हुन्छ होइन, अपवाद चाहिँ हुँदैन भन्ने कुरा छैन, अपवाद हुन्छ। तर एज ए रुल कुरा गर्ने हो भने त्यस्तो चाहिँ वास्तवमा न्यायाधीश भएर गइसके पछाडि न्यायाधीशहरूले त्यो काम चाहिँ गर्दैनन्। न्यायाधीशहरूले वास्तवमा मिसिलै हेर्नु पर्यो, कानुनै हेर्नु पर्यो, प्रमाणै हेर्नु पर्यो। त्यो हेरिसके पछाडि मात्रै उनीहरूले चाहिँ मतलब के भने फैसला गर्ने कुराहरू आउँछ, फैसला गर्छन् होइन। अब अलिकति केही केही चाहिँ मतलब के हो भने अब यस्तो पनि हुँदो रहेछ। अब चाहिँ के हुन्छ भने धेरैजसो राजनीतिक विवाद चाहिँ मतलब के भने मिश्रित भएका चाहिँ मतलब के भने मुद्दाहरू चाहिँ जुन आउँछन् र राजनीतिक मान्छेहरू संलग्न भएका जुन मुद्दाहरू आउँछन् त्यो मुद्दामा अलि ज्यादा चाहिँ मतलब के भन्दाखेरि चाहिँ हल्लाखल्ला हुने, अनि बाहिर पनि चाहिँ मतलब के चर्चा परिचर्चा चाहिँ धेरै हुने, अनि त्यसमा चाहिँ मतलब के भन्दाखेरि चाहिँ नि अलि मान्छेहरूले चाहिँ मतलब के भन्दाखेरि यो बाहिर बाहिर चाहिँ यो कस्तो हुँदो रहेछ भने एकजना जनप्रतिनिधि आउनुभयो, क्लाइन्ट मुद्दावालालाई पनि सँगै लिएर आउनुभएको रहेछ, उहाँले मुद्दावालालाई बाहिर राख्नुभयो, उहाँले गएर भित्र न्यायाधीशलाई भेट्नुभयो होइन। तर उहाँले मुद्दावालाले न्यायाधीशसँग चाहिँ मतलब के भने कुनै त्यो मुद्दाको कुरा गरे पनि छैन, केही पनि गरेका छैन। उहाँले जानुभयो, यसो चाहिँ हालखबर बुझ्नुभयो, के छ कसो छ भन्नुभयो, अनि त्यहाँबाट चाहिँ जानुभयो। तर त्यो दिन अब त्यही दिन त्यसको चाहिँ मुद्दा रहेछ, त्यो दिन त्यो मान्छेले उहाँसँग आएको मान्छेले मुद्दा जित्यो होइन। अब उहाँले भनिदिनु भयो फेरि के उहाँ भन्दै चाहिँ के भने तेरो मुद्दा मैले भन्दै आएको थिएँ न्यायाधीशलाई, अनि त्यस पछाडि तैँले जितिस् भनेर चाहिँ उहाँले भनिदिनु भयो, अनि अर्थ त त्यही लाग्ने भयो नि।
अर्थ लाग्यो।
अनि त्यसो गर्दा पनि चाहिँ मतलब के भने राजनीतिक दबाब चाहिँ छ भन्ने अर्थ चाहिँ फेरि मान्छेहरूले त्यसरी नै बुझ्छ, त्यस्तो पनि हुन्छ वास्तवमा के।
हजुर। अब
त्यसले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि यो चाहिँ जम्मै कुरा चाहिँ के छ भन्दाखेरि जस्तो भनौँ न कुनै त्यस्तो विवाद छ, अनि त्यस्तो विवादमा समाधान भएका मान्छेको कुनै चाहिँ मतलब के भने कुनै राजनीतिक दलसँग आबद्ध भएको चाहिँ मतलब के भन्दाखेरि चाहिँ ऊ छ, विवाद छ। अनि त्यो विवाद चाहिँ हेर्ने न्यायाधीश संजोगवश हिजो चाहिँ मतलब के भने आफ्नो विगतमा चाहिँ मतलब के भने त्यही आस्थाबाट चाहिँ आउनुभएको रहेछ, त्यसैसँग आबद्ध हुनुभएको रहेछ भने मान्छेले त्यसलाई लगेर जोडिदिने होइन। त्यसमा भित्र के छ भन्ने कुरो नहेरिदिने होइन। विषयवस्तु चाहिँ वास्तवमा चाहिँ विषयवस्तुका आधारमा त्यो मान्छे त्यो चाहिँ मतलब के भने त्यही निर्णय गर्नुपर्ने अवस्था थियो कि थिएन भन्ने कुरा हेरेर विश्लेषण गरेर अनि त्यस पछाडि चाहिँ वास्तवमा त्यहाँ चाहिँ मतलब के भने कानुन छोडेको रहेछ, प्रमाण छोडेको रहेछ। अनि त्यस पछाडि चाहिँ मतलब के भने हिजोका आफूले चाहिँ मतलब के भने सर्वोच्च अदालतले चाहिँ प्रतिपादन गरेका सिद्धान्तहरूलाई नै चाहिँ मतलब के भन्दाखेरि कुल्चेर हिँडेको रहेछ भनेदेखि चाहिँ त्यस आधारमा यदि चाहिँ मतलब के भने फ्याक्चुअल्ली चाहिँ मतलब के भने कुनै कुरा आयो भनेदेखि चाहिँ नि त्यसले चाहिँ मान्छेलाई वास्तवमा चाहिँ हो कि भनेर भन्नुपर्ने अवस्था हुन्छ। तर म जति देखिरहेको छु सबै चाहिँ यस्तो स्विपिङ खालको चाहिँ नि होइन, चाहिँ मतलब के भने यस्तो यस्तो यो यो यस्तो योमा यो न्यायाधीश यस्तो थियो अनि उसले यस्तो फैसला गरिदियो भन्ने खालका आउने नै भयो नि भन्ने, अझ चाहिँ मतलब के भन्दाखेरि चाहिँ फैसला हुनुभन्दा अगाडि नै यस्तो आज यस्तो फैसला गर्दैछन् भनेरसम्म भनिदिने होइन।
आउने नै भयो नि भन्ने खालको।
यस्तो खालको एउटा चाहिँ उसले पनि अलि न्याय चाहिँ मतलब के भने न्यायालयलाई अलि बढी विवादमा चाहिँ ल्याउने, विवादास्पद बनाउने कुराहरू चाहिँ भएको छ वास्तवमा होइन।
अझ हजुर, अब यहाँ चाहिँ कस्तोसम्म भयो भने हजुरको यो राजनीतिक प्रभावको प्रसङ्ग गर्दा अब हामी पत्रकार नै समाचार लेख्छौँ, यो दलीय रूपमै नियुक्ति गरेर भागभन्डा भयो भन्ने किसिमको त्यो त्यसरी सुरु हुन्छ नि त बहस त।
हो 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 हो।
सर्वोच्च अदालतको शीर्ष स्थानमा बसेर देशलाई कस्तो देखिँदो रहेछ, सम्पूर्ण देशको अवस्थिति हेर्दाखेरि समाज, देश
होइन, यो वास्तवमा मलाई के लाग्छ भनेदेखि चाहिँ नि अब हामीले हेर्ने भने त जे भए पनि सर्वोच्च अदालतमा बसेर कार्यपालिकाले गरेका कार्यहरूको पनि चाहिँ हामी त्यहाँ बसेर चाहिँ मतलब के भने मूल्याङ्कन गर्छौँ, व्यवस्थापिकाले बनाएका कानुनहरू पनि हामी हेर्छौँ होइन। अनि त्यस पछाडि अब अहिले त प्रदेश सभाले पनि बनाउन थालेका छन्, स्थानीय तहले पनि बनाउन थालेका छन् कानुनहरू होइन। अनि अब कतिपय चाहिँ मतलब के भने कुराहरू अब चाहिँ मतलब के भन्दाखेरि समयमा एउटा समयमा कार्य सम्पन्न नहुने खालको एउटा अवस्थाहरू चाहिँ देखिन्छन् एउटा होइन। दोस्रो चाहिँ नि मतलब के भन्दाखेरि कानुनले जति अधिकार दिएको छ त्यो अधिकारभन्दा अधिकारलाई को सीमा नाघेर चाहिँ काम गर्ने प्रवृत्तिहरू अलिक बढी देखिन्छ होइन, देखिन्छ। त्यही कारणले गर्दाखेरि यी विवादहरू चाहिँ सतहमा चाहिँ सबै कुराहरू चाहिँ विवादमा आउने कारण र अदालतसम्म आइपुग्ने कुराहरू पनि तिनै हुन् होइन, तिनै हुन्छन्। अब यसले गर्दाखेरि चाहिँ नि मतलब के भने जस्तो भनौँ न अब हामीले चाहिँ मतलब के भने अब हेऱ्यौँ हामीले अब चाहिँ कति भ्रष्टाचारका मुद्दाहरू चाहिँ पनि हेर्नुपर्छ, हेर्छौँ हामी होइन। भ्रष्टाचारका मुद्दामा अब कर्मचारीहरू पनि सामेल हुन्छन्, निर्माण व्यवसायीहरू सामेल हुन्छन्, अरू चाहिँ मतलब के भन्दाखेरि चाहिँ नि अब सेवाग्राहीहरू चाहिँ सामेल हुन्छन्। यी सबै चाहिँ सामेल भएर चाहिँ गरेका कुराहरू पनि चाहिँ आएको देखिन्छ, आउँछन्, त्यस्ता कुराहरू चाहिँ आएको छ होइन। त यसले चाहिँ मतलब के भन्दाखेरि अहिलेको एउटा मैले चाहिँ देखेको समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ वास्तवमा हरेकलाई कानुनले तोकेको सीमामा बसेर काम नगर्ने प्रवृत्ति चाहिँ अलिक बढेको, अलि ज्यादा भएको, त्यसैले गर्दा समस्याहरू चाहिँ उत्पन्न भएका होइन। जस्तो भनौँ पटक पटक चाहिँ अदालतले चाहिँ मतलब के भन्दाखेरि निर्देशन दिएको छ, आदेश गरेको छ, त्यही कुरा चाहिँ मतलब के भने यो अदालतमा चाहिँ धेरै चाहिँ लोड बढ्नुको कारण एउटा त्यो पनि हो होइन। जस्तो अदालतले एउटा कुरामा आदेश जारी गरिदिइसके पछाडि त त्यो आदेश जारी गरे अनुसारको चाहिँ काम त चाहिँ खुरुखुरु गरिदिनु नि, गर्ने निकायहरूले चाहिँ पालना गरेर चाहिँ हिँड्दिनु नि होइन, फेरि त्यही दोहोरिएर आउँछ, त्यही कुरा आउँछ।
पालना भएन।
धेरै यो कर्मचारीको विवाद आउने चाहिँ स्वास्थ्य मन्त्रालयमा, शिक्षामा आउने क्या धेरैजसो चाहिँ आउने।
हजुर।
अनि स्वास्थ्य मन्त्रालयले हामीले चाहिँ एउटा तिमीहरू आफै चाहिँ त्यहाँ हेर्ने एउटा चाहिँ कमिटी बनायो होइन। त्यो उनीहरूको अब एउटा चाहिँ सामान्य बढुवाको मुद्दा चाहिँ आएर चाहिँ त्यहाँ हेरिराख्नु परेको छ होइन, सरुवाको मुद्दा हेर्नु परेको छ, काजको मुद्दा हेर्नु परेको छ होइन। त यस्ता यस्ता चिजहरू त चाहिँ त्यहीँबाट पुनरावलोकन गरिदिए हुन्छ नि, त्यहीँबाट तपाईँहरू पुनरावलोकन गर्नुहोस्, हेरिदिनुहोस् राम्रोसँग, अन्याय मार्का परे हो कि होइन, कानुन अनुसार चाहिँ भएको छ कि छैन, त्यति कुरो तपाईँहरूले हेरिदिएदेखि त चाहिँ हामीलाई चाहिँ पनि चाहिँ लोड कम हुन्थ्यो भनेर पनि हामीले चाहिँ भनेको हो वास्तवमा होइन। त्यसैले चाहिँ मतलब के भने अहिले यो चाहिँ मतलब के भन्दाखेरि अब चाहिँ मतलब के भने जसको एउटा चाहिँ ड्युटी जे तोकिएको छ त्यो ड्युटी पुरा नगरिदिने, अनि त्यस पछाडि चाहिँ अलिकति आफूलाई भएको अधिकारभन्दा बढी चाहिँ मतलब के त्यो अधिकारमा हस्तक्षेप गरेर चाहिँ जाने, अर्काको अधिकारमाथि पनि चाहिँ अतिक्रमण गरेर पनि काम गर्ने, यो खालको प्रवृत्ति चाहिँ अलि बढ्दै चाहिँ नै गइरहेको हो कि भन्ने चाहिँ मतलब के भने अदालतमा आउने मुद्दाहरूको ट्रेन्डलाई हेर्दा हामीले त्यहाँ बसेर चाहिँ मतलब के भने हेर्दाखेरि चाहिँ जताततै, चाहे त्यो प्रशासनिक क्षेत्रमा होस्, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे त्यो स्थानीय निकायको तहको क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा होस्, हरेकले आफ्नो सीमाभन्दा बाहिर गएरै चाहिँ काम गर्न रुचाइरहेको जस्तो चाहिँ लाग्छ, देखिन्छ। त्यसले गर्दाखेरि नै चाहिँ वास्तवमा अलिकति अदालतमा विवादहरू आउने कारण पनि त्यही हुन्। र अर्को चाहिँ के भने हरेक चाहिँ मतलब के भने राजनीतिक इस्युहरू चाहिँ मतलब के भने अदालतमा आएर ठोकिने चाहिँ अवस्था पनि बनिएको छ। अनि राजनीतिक मान्छे जब सामेल हुन्छन्, राजनीतिक मान्छे सामेल हुने बित्तिकै त्यसको चाहिँ मतलब के भने एउटा चर्चाको मात्रा चाहिँ धेरै बढेर जाँदो रहेछ अनि त्यसले पार्ने असर पनि धेरै ठुलो हुँदो रहेछ। अनि त्यो धेरै ठुलो हुने भएको हुनाले गर्दाखेरि अनि ती मान्छेहरूको विषयमा गरिएको चाहिँ मतलब के भने जुनसुकै खालका निर्णयहरूले पनि चाहिँ बाहिर चाहिँ मतलब के भने मत विभाजन गर्ने जस्तो एउटा स्थितिहरू चाहिँ देखिने, होइन, दृष्टिकोण बन्ने, अनि त्यो दृष्टिकोणले चाहिँ मत विभाजनतिर लाने।
मान्छेको दृष्टिकोण बन्ने बनाउने। हजुर,
अनि त्यो विभाजन भइसके पछाडि त अनिखेर चाहिँ एउटाले चाहिँ ठिक छ भन्छ, अर्कोले बेठिक भन्छ, अनि त्यो हुँदाहुँदै चाहिँ न्यायालय त चाहिँ मतलब के भने एउटा उसमा त पर्ने भयो नि त, पर्ने भयो नि, त्यो त चाहिँ मतलब चपेटामा त पर्ने भयो। त यो खालले पनि वास्तवमा अलिकति अदालतमा यस्तो प्रभाव चाहिँ बढेको, यस्तो भएको भन्ने चर्चा चाहिँ अलिक बढी चाहिँ गएको चाहिँ त्यस कारणले पनि हो भन्ने मलाई लाग्छ होइन। र एउटा चाहिँ अघि त्यो प्रसङ्ग आउँदै नै थियो, म वास्तवमा चाहिँ भन्दै पनि थिएँ, न्यायाधीशको नियुक्ति नै सबैभन्दा बढी चाहिँ हाम्रो चाहिँ मतलब के भने विवादास्पद बनेर गयो कि यो कारणले पनि चाहिँ मतलब के भन्दाखेरि अलिकति न्यायालय चाहिँ मतलबमा चाहिँ त्यो न्यायाधीश के अरे न्यायालयमा निर्णय चाहिँ प्रभावित हुन्छ, यसो हुन्छ उसो हुन्छ भन्ने कुराले चर्चा पाउने आधार र कारण त्यस्तो पनि भएको छ। अब कहिलेकाहीँ चाहिँ मतलब के भने अब चाहिँ मतलब के भने बाई मिस्टेक पनि त्यो चाहिँ मतलब के भने कतिपय कुराहरू चाहिँ अब न्यायाधीशहरूले गर्दाखेरि चाहिँ त्यस्तो स्लिप भएको एउटा अवस्थाहरू पनि हुनसक्छ, काहीँ चाहिँ मतलब के त्रुटिहरू भएको हुनसक्छ व्यक्तिगत रूपमा पनि।
व्यक्तिगत रूपमा आउने कुरा।
त्यो भएको कारणले त्यो भइसके पछाडि झन् चाहिँ मतलब के आगोमा घिउ थपे जस्तो हुने, अनि त्यसले पनि अलिक बढेर चाहिँ मतलब के गएको हो भन्ने लाग्छ। त्यसैले अब यो चाहिँ मतलब के भने हामीले अब हाम्रो जस्तो उसमा चाहिँ के देखियो भनेदेखि चाहिँ अब जस्तो यही कुरा चाहिँ अन्यत्र हुँदैन कि, जस्तो अमेरिकामा पनि त राष्ट्रपतिले चाहिँ मतलब के अरे न्यायाधीशहरूको चाहिँ नियुक्ति गर्नुभन्दा अगाडि चाहिँ उसले पहिले चाहिँ मतलब के भने आफ्नो दलप्रति आस्था राख्छ कि राख्दैन, त्यसप्रति लोयल छ कि छैन भनेर हेरेर मात्रै सिफारिस गर्छ होइन। तर उनीहरूकोमा चाहिँ के भने त्यसरी सिफारिस गर्दा त्यसलाई उनीहरूले यो चाहिँ मतलब के भने हाम्रो चाहिँ मतलब के भने व्यवस्था हो, कानुन हो, प्र्याक्टिस हो, त्यस कारणले यसलाई चाहिँ हामीले अन्यथा गर्नु हुँदैन भन्ने उनीहरूकामा एउटा इस्ट्याब्लिस्ड भइसकेको छ। यो प्रश्न उठ्दैन। उनीहरूकामा उठ्छ कम्पिटेन्सीको प्रश्न चाहिँ उठ्छ, कम्पिटेन्सी छैन भन्ने कुरा आयो भने उठ्छ। तर कम्पिटेन्सीको विषयमा पनि मेरिटको विषयमा पनि उनीहरूको यति न ठुलो चाहिँ मतलब के भने चाहिँ त्यो मेकानिजम हुन्छ होइन, संयन्त्र यसरी बनाएका छन्, त्यसलाई चाहिँ चेक गर्ने, अनि त्यो चेक गर्ने चाहिँ मतलब के भने राष्ट्रपतिले त्यो चाहिँ गर्नुभन्दा अगाडि चाहिँ धेरैतिरबाट चाहिँ उसले चाहिँ भेरिफाई गरेर अनि मात्रै गरे हुन्छ। अब हामी कहाँ चाहिँ मतलब के भने के भयो भन्दाखेरि चाहिँ नि स्वाट्ट चाहिँ मतलब के भने ल्याइदियो अनि त्यहाँबाट चाहिँ गइहाल्यो। कतै चाहिँ मतलब के भने उसको चाहिँ सोधी पनि छैन, खोजी पनि छैन, के हो कसो हो भन्ने पनि छैन, ब्याकग्राउन्ड पनि छैन। अब हुँदा हुँदा चाहिँ मतलब वास्तवमा त्यसले पनि अलिकति पारेको छ, नपारेको होइन। चाहिँ जस्तो के भन्दाखेरि अब कानुन व्यवसायबाट लगाएको छ मान्छेले, कानुन व्यवसाय जिन्दगीमा कहिले गरेको छैन होइन, त्यस्ता मान्छे पनि परेको छ होइन।
छैन,
अनि जो मान्छे जिन्दगीभरि चाहिँ मतलब के भने उसले कानुन व्यवसाय गरेन, राजनीति मात्रै गरेर हिँड्यो, त्यस्ता मान्छे पनि परेका छन् होइन। त म चाहिँ मेरो स्पष्ट मान्यता चाहिँ वास्तवमा के हो भने कुनै पनि मान्छे राजनीतिक दलप्रति आस्था राखेको अथवा राजनीति गरेको कारणले मात्रै पनि योग्य हुनु हुँदैन, तर त्यो कारणले कोही मान्छे अयोग्य पनि हुनु हुँदैन होइन।
उसको अरू क्षमतालाई अन्डरमाइन गर्न
मतलब अरू विषय जस्तो उसले कायदासँग कानुन व्यवसाय गरेर बसेको छ, निरन्तर कानुन व्यवसाय गरिरहेको छ, अनि त्यहाँबाट चाहिँ उसको चाहिँ जम्मै चाहिँ मतलब के भने उसले आफ्ना चाहिँ मतलब के भने क्षेत्रमा चाहिँ योगदान पनि गरेको छ भने त्यस्तो मान्छेहरू पर्छन् भनेदेखि चाहिँ त्यसलाई उसको राजनीतिक कारणले उसलाई अयोग्य बनाउनु हुँदैन। तर राजनीति मात्रै गरेको छ, वकालत चाहिँ गर्दै गरेको छैन। अब त्यो मान्छेले राजनीतिक मान्छेसँग चाहिँ व्यक्तित्वसँग चाहिँ अब चाहिँ नजिक भएको कारणले ऊ आइदिँदाखेरि अनि प्रश्न उठ्ने हो, अनि झन् बढी चाहिँ मतलब त्यसलाई गम्भीर बनाउने हो। त्यसैले अहिले चाहिँ वास्तवमा अब अहिले सुरु पनि गरेको छ वास्तवमा यो उसले अहिले जुडिसियल एकाडेमी न्यायिक प्रतिष्ठानले चाहिँ मतलब के भने एउटा कोर्स चाहिँ नि अहिले 3 महिनाको मात्रै गरेको छ अहिले चाहिँ। तर यो हामीले चाहिँ नि मतलब के भने सोच्दाखेरि मैले नै पनि वास्तवमा त्यो सोचाइ बनाएको हो र त्यहाँ चाहिँ यो गर्दाखेरि चाहिँ नि जुडिसियल एकाडेमीले चाहिँ मतलब के भने 1 वर्षको न्यायाधीशको कोर्स बनाउने र त्यो न्यायाधीशको कोर्स पास गरेको मान्छे मात्रै यदि चाहिँ मतलब के भने न्यायाधीशमा योग्य हुने हो भने यस्तो खालको हामी एउटा चाहिँ संरचना निर्माण गऱ्यौँ, कानुन त्यसअनुसारको कानुन चाहिँ समयानुकूल संशोधन गऱ्यौँ भनेदेखि पनि चाहिँ मतलब के भने अहिले आउने धेरै विवाद चाहिँ त्यहाँबाट समाधान हुन्छ। र अर्को कुरा चाहिँ वास्तवमा के भने हामीले एउटा निर्देशिका बनाएका थियौँ होइन। म चाहिँ न्याय परिषदको सदस्य थिएँ, कायम मुकायम प्रधान न्यायाधीश दीपक कार्की हुनुहुन्थ्यो। हामीले एउटा निर्देशिका चाहिँ के बनाएका थियौँ भनेदेखि चाहिँ नि कानुन व्यवसायीबाट लाने हो भने 100वटा मुद्दाको फैसला चाहिँ उसले पेस गर्नुपर्छ भनेर बनाएको थियौँ अनुभवको आधारमा।
अनुभवको आधारमा।
किनभने कानुन व्यवसायीबाट लाने हो नि त। कानुन व्यवसाय गर्ने मान्छेले 10 वर्षमा, 10 वर्ष चाहिँ मिनिमम क्वालिफिकेसन 10 वर्ष हो, 10 वर्षमा 100वटा भनेको त वर्षको 10वटा हो। अनि वर्षको 10वटा मुद्दा पनि गरेन भने त उसले चाहिँ मतलब किन वकालत गरेर खान त गाह्रै हुन्छ। अर्को चाहिँ ट्याक्सको नेटमा चाहिँ आएको होस्, किनभने गभर्मेन्टको ट्याक्सको नेटमा त आउनु पर्यो, आओस्। त्यो कुराले चाहिँ दुईवटा कुराले चाहिँ ऊ कानुन व्यवसाय गरेको हो भन्ने कुरो चाहिँ देखिन्छ। त्यो देखियो भने अनि त्यसलाई चाहिँ मतलब के भन्दाखेरि चाहिँ लान सजिलो हुन्छ, त्यो भयो भने विवाद कम हुन्छ, विवाद आउँदैन भनेर चाहिँ हामीले त्यो बनाएको हो। अब त्यो निर्देशिका पनि बनाएको छ। अब त्यस अनुसार कार्यान्वयन गरियो र यो वास्तवमा न्यायाधीशको कोर्सलाई चाहिँ मतलब के भन्दाखेरि लागू गरेर कुनै पनि तहको न्यायाधीश हुनको लागि त्यो कोर्स चाहिँ गरेकै हुनुपर्छ भन्ने यदि हामीले चाहिँ मतलब के भन्दाखेरि त्यसलाई चाहिँ लागू गर्न सक्यौँ भने पनि चाहिँ मतलब के भने अहिले आउने विवाद चाहिँ धेरै चाहिँ समाधान भएर जान्छ भन्ने मलाई लाग्छ।
स्थानीय निकायदेखि माथिसम्म एउटा प्रवृत्तिको चर्चा गऱ्यौँ नि, यसको करेक्सन के हुनसक्छ त?
हरेकले आज जुन जुन ठाउँमा चाहिँ जहाँ जहाँ बस्नु भएको छ, जुन जुन चाहिँ एउटा सार्वजनिक पदाधिकारीको सार्वजनिक चाहिँ पदाधिकारी भएर बस्नु भएको छ र जिम्मेवारी लिनुभएको छ, सार्वजनिक जवाबदेहीको काम गर्नुभएको छ, उहाँहरूले आफ्नो सीमामा बसेर चाहिँ मतलब के भने काम गरिदिनु भयो र ड्युटी चाहिँ निर्वाह चाहिँ कानुन बमोजिमका चाहिँ सम्पूर्ण ड्युटीहरू चाहिँ असल नियतका साथ चाहिँ मतलब के भने सम्पन्न गर्नुभयो भने यस्ता खालका विवादहरू कम हुँदै जाने हो, कम हुँदै जान्छन् पनि होइन। अब हामीले कानुन त बनाएका छौँ नि, कानुन नबनाए त होइन, कानुन त छन् होइन। जस्तो बढुवामा नि कानुन छन्, सरुवामा नि कानुन छन्, काजमा पनि कानुन छन् होइन। तर हामीले ती कानुनहरूलाई नजरअन्दाज गरिरहेका छौँ होइन। कोही मान्छे काजमा चाहिँ वर्षौँसम्म बसिरहेका हुन्छ, कानुन भन्ने भने 3 महिनाभन्दा बढी बसेपछि चाहिँ बढी काजमा राख्न पाइँदैन भन्ने कानुन छ होइन, तर हामी राखिरहेका छौँ होइन। त्यो पनि स्पेसल चाहिँ मतलब के भने कुनै चाहिँ मतलब के भने जिम्मेवारी दिएर राख्ने हो, सरुवा के अरे काजमा राख्ने भने चाहिँ। तर हामी त्यो चाहिँ एक उसको चाहिँ पदाधिकार एक ठाउँमा हुन्छ, सरुवा यति यति वर्षमा गर्नुपर्छ भन्ने पनि छ नि त होइन। सामान्यतया 2 वर्ष गरिँदैन, काहीँ चाहिँ 1 वर्ष भनेर भनेको छ, काहीँ 2 वर्ष भनेको छ होइन, मापदण्डै छ, कानुनै छ।
मापदण्डै छ, कानुन।
अब त्यो कानुनै बनाएको छ, तर त्यो कानुनमा चाहिँ मतलब के भने पदाधिकार चाहिँ त्यो सरुवा ठाउँमा राखिया हुन्छ, उसको काम चाहिँ जम्मै त्यो चाहिँ सरुवा ठाउँमा कहिले पनि एक दिन पनि नगइकन यता चाहिँ काजमा बसेर चाहिँ त्यो समय व्यतीत गरिराखेका हुन्छ। भनेपछि त हामीले पालना त गरेका छैनौँ नि त। त्यसैले ती चिजहरूलाई पालना गरिदिने हो भने र सबै कुराहरू चाहिँ त्यसरी पालना गर्दै जाने हो भने चाहिँ मतलब के भन्दाखेरि अनि समस्याको समाधान त त्यहीँबाट हुन्छ। त्यो कुरा त अब नगरिकन अब त्यो त के भनेदेखि सबै कुरा कानुनले नै चाहिँ समाधान गर्ने, अब जम्मै चाहिँ मान्छेलाई डन्डै लाउने, सबै चाहिँ उनी गर्ने मात्रै चाहिँ गरेर चाहिँ हुन्छ भन्ने कुरा पनि अब कति सम्भव होला त्यो होइन। हरेकलाई चाहिँ कानुनको डन्डै लगाएर चाहिँ ल तिमीहरू चाहिँ गरेनौ भने यसो गरिहाल्ने भनेर चाहिँ भन्ने कुराले मात्रै पनि कति काम गर्ला। त भने मान्छेले आफ्नो एउटा संस्कारबाटै चेन्ज गर्नु पऱ्यो क्या। उयो अस्ति हाम्रो उमेश मैनालीले पनि एउटा लेख लेख्नु भएको छ, उहाँले चाहिँ मतलब के भने यस्तो कुरा मैले वास्तवमा म आफू पदमा हुँदा यति कुरो पनि बुझ्न सकेनछु भन्ने जस्तो कुरा पनि उहाँले अलिकति रियलाइजेसन गरे जस्तो पनि लेख्नु भएको छ। उहाँले एकजना चाहिँ अफिसरको चाहिँ कोट गर्दै नै लेख्नु भएको थियो, मैले पनि हेरेको थिएँ त्यो उहाँको अफिसरको पनि चाहिँ लेख हेरेको थिएँ, अनि उहाँको पनि हेरेँ मैले होइन। त उहाँले पनि चाहिँ मतलब के भने हामी चाहिँ सेवा गर्न बसेका हौँ भन्ने कर्मचारीमा त्यो भाव चाहिँ कहिले पैदा हुन्छ भन्ने चाहिँ लेखेकी थिइन्। त्यो लेख्नु भएको थियो, एकजना महिला कर्मचारीले लेख्नु भएको थियो, त्यसैलाई चाहिँ उद्धृत गरेर उहाँले चाहिँ मतलब के लेख्नु भएको छ। उहाँले जे अनुभूति गर्नुभयो आफ्नो छोराको उदाहरण दिएर त्यही अनुभूति मैले आफूले पनि गर्नु पर्यो होइन। तर म पूर्व प्रशासक भएको नाताले मलाई चाहिँ म सहज भयो, तर म पूर्व प्रशासक थिइनँ भने त त्यो कुरा हुँदैन थियो। त्यसैले सिस्टमले यी सबै कुरा चाहिँ गाइड गर्नु पर्यो, काम गर्नु पर्यो नि त भन्ने कुरा। त यो चिज चाहिँ वास्तवमा यो हुनुपर्ने कुरा यतिसम्म चाहिँ हाम्रो ल्याप्सेस चाहिँ रहेछ भन्ने कुरा उहाँले पनि लेख्नु भएको छ वास्तवमा होइन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने यी जम्मै कुरा हरेकले आफआफ्नो ठाउँमा जहाँ जहाँ बस्नु भएको छ त्यो सबैले त्यही अनुसारको चाहिँ भूमिकाहरू निर्वाह चाहिँ गर्नु पर्यो। र हामी वास्तवमा चाहिँ सेवा अब अहिले चाहिँ मतलब के भने अदालतमा पहिले झगडिया भनिन्थ्यो, अहिले हामी सेवाग्राही भन्छौँ होइन, परिवर्तन भएको छ नि त, सेवाग्राही भन्छौँ अहिले।
हजुर।
भनेपछि त्यही चाहिँ जब सेवाग्राही भन्छौँ भने सेवा गर्न लिन आउने मान्छेलाई त सेवा दिनु पऱ्यो नि त, होइन? उहाँहरूलाई सेवा दिने हो नि त, होइन?
झगडा बल्झाउने होइन कि सेवा दिएर।
सेवा दिएर पठाउने हो, सेवा दिने हो, होइन? त हरेक कार्यालयमा जाँदा मान्छेहरूलाई समस्यामा अल्झाइदिने होइन कि त्यो समस्या कसरी फुकाउन सक्छु भन्ने आफ्नो लेभलबाट समस्या फुकाइदिने काम गर्यो भनेदेखि त समाधान त भइहाल्छ,
यो न्याय क्षेत्रमा न्याय सम्पादनको कुरामा अब यो कानुन व्यवसाय त धेरै ठुलो सङ्ख्यामा हुनुहुन्छ, यो आचार संहिताको परिपालना कस्तो देखिन्छ
होइन? अब आचार संहिताको परिपालना त अब अहिले धेरै आचार संहितामा कमजोरै चाहिँ छौँ हामी आचार संहिता पालना भन्ने जस्तै लाग्छ नै मलाई वास्तवमा, होइन?
सबैतिर?
सबैतिर नै त्यस्तै चाहिँ जस्तो चाहिँ लाग्छ, होइन?
मैले प्रश्न चाहिँ किन सिमाना राखेँ भन्दाखेरि समाजमा चाहिँ नकारात्मक कुराहरूले प्रभाव बढाउँदै गएको भन्ने प्रसङ्ग अहिले सुनिन्छ नि त, अघि हामीले पनि चर्चा गऱ्यौँ।
हजुर।
यसका लागि चाहिँ यो अघि सीमा मिचिएको कुरा आयो, अथोरिटेरियन व्यवहार गर्न रुचाएको कुरा आयो होइन, यो व्यावसायिक आचार संहिताको परिपालनाको कुरा आयो, इमान्दारीको कुरा आयो। अहिले यसले चाहिँ नेगेटिभिटी बढाउनको लागि चाहिँ ठुलो योगदान गरेको भनिन्छ, देखिन्छ,
जुन जुन चाहिँ नि मतलब के भने संस्थाहरू त्यसलाई चाहिँ मतलब के भने रेगुलराइज गर्ने, नियमित गर्ने र उनीहरूले चाहिँ गैर कानुनी कार्यहरू चाहिँ गरे, आचरण विरुद्धको कार्य गरे भने उनीहरूलाई चाहिँ मतलब के भने उ गर्ने, अलिकति चाहिँ यो चाहिँ काममा चाहिँ कमी कमजोरीहरू रहेको हो कि र त्यसमा अलि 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 स्ट्रिक्टली चाहिँ मतलब के भने आचार संहितामा राख्न चाहिँ मतलब के भने संस्थाहरू चाहिँ असफल भइरहेका, असक्षम भइरहेका हुन् कि भन्ने जस्तो चाहिँ वास्तव के भने देखिएको छ वास्तवमा। त्यो चाहिँ त्यसले अलिकति चाहिँ मतलब के भने हरेकको मर्यादालाई चाहिँ अलि अलि ह्रास गर्दै लगेको हो कि भन्ने जस्तो स्थिति चाहिँ वास्तवमा देखिन्छ।
आघात परिरहेको छ।
त्यस्तो चाहिँ स्थिति देखिन्छ
अनि यसले नेगेटिभिटी बढाउनलाई पनि यसले योगदान गरेको छ।
गरेको छ। त्यो त मतलब के भने जब चाहिँ मान्छेहरूले, जुन मान्छेहरूले चाहिँ मतलब के भने ठिक ढङ्गले आफ्नो मर्यादामा रहेर काम गर्नुपर्ने हो, त्यो मर्यादामा बसेर काम नगरिदिँदाखेरि नेगेटिभिटी फैलाउने मान्छेहरूको लागि त्यसले चाहिँ मतलब के भने ऊर्जाको काम गरिदिन्छ। त्यस कारणले गर्दा त्यो त स्वाभाविक रूपमा बढ्ने नै भयो। अनि चाहिँ मतलब के नकारात्मक कुराले चाहिँ बढी चाहिँ मतलब के भने भूमिका खेल्ने एउटा स्थिति चाहिँ देखा पर्न सक्छ। हामी सकेसम्म न्याय गर्ने कोसिस गर्छौँ, प्रयत्न हुन्छ हाम्रो, होइन? तर अब हामीलाई चाहिँ नि हामीहरू पनि बाध्यता के हुन्छ भने मिसिल र प्रमाणभन्दा बाहिर गएर हामी न्याय पनि गर्न सक्दैनौँ, होइन? कहिलेकाहीँ त्यसमा कहिलेकाहीँ त्यो असत्यले पनि विजय गरिरहेको पनि हुनसक्छ कहिलेकाहीँ, होइन? किनभने त्यो त हामीले हेर्ने त डकुमेन्ट हो नि त, लिखत हो हामीले हेर्ने, कागजहरू हुन्। अनि त्यो कागज हेर्दा जे देखिन्छ हामीले त्यही गर्ने हो, होइन? जस्तो हामी के गर्छौँ, जस्तो मैले गर्ने के गर्थेँ भन्दाखेरि यो मान्छेलाई मैले फैसला गर्दाखेरि फैसला चाहिँ एउटा पक्षमा हुन्छ, तर त्यो यो उसलाई जसको विपक्षमा हुन्छ त्यसलाई अन्याय पर्न सक्छ भने जस्तो लाग्यो भने मिलापत्र हुने केसहरू छन् भने चाहिँ मिलापत्र गर्नुहोस् है भनेर बरु दुईचोटि, तिनचोटि, चारचोटिसम्म मिलापत्रको समय पनि दिएको छु मैले। होइन भने त म चाहिँ के भनेदेखि मिलापत्र गर्न सक्ने ठाउँ रहेछ भने त मिलापत्रकै लागि पठाइदिने हो, होइन? मिलापत्र गर्ने गर्न नहुने खालका केसहरू रहेछन् भने त्यसमा चाहिँ नि मतलब के भने विवेकलाई र न्यायलाई दुईटालाई जोड्ने हो, होइन? मेरो विवेक र न्याय दुईटालाई जोड्छु अनि मिसिल र कागज हेर्छु, मिसिल र कागजले विवेक र न्याय चाहिँ जहाँ पर्छ त्यहाँ चाहिँ दिने हो। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। यहाँहरूको एकदम ऊ होस् र सत्य र न्यायको पक्षमा यहाँहरूको मिडियाले चाहिँ मतलब के भने भूमिका खेलिराख्न सकोस्, ती धेरैभन्दा धेरै मान्छेहरूलाई जुटाउन सक्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
हामीलाई समय दिनुभयो, एकदम धेरै पक्षको धेरै किसिमको अनुभवहरू सुन्न पाइयो। धेरै धेरै धन्यवाद।
हस्।